कसम ल ल चुवा चाहिँ है। Guys, boom, once again welcome back to my new vlog. And अहिले चाहिँ म चाहिँ फेरि जाँदैछु फेवाताल नदीमा। एन्ड गाइस, आज चाहिँ म चाहिँ खुद अकेले आएको छु होइन। सो यहाँ चाहिँ चारो सारो लिएर आएछु एन्ड घाम पनि टङटङ्गी दिइरहेको छ। बिहान चाहिँ मेलो बनाएको थिएँ, यहाँ आजसम्म हिलो हिलो छ। सो दिउँसो छरछार पारेर एन्ड अहिले चाहिँ म चाहिँ बल्छी लिएर आएको छु फेवाताल नदीमा। एन्ड गाइस, हल्का चाहिँ अलिकति भरेको छ, अरू केही छैन। सो यसमा चाहिँ गएर अब फटाफट बल्छी लगाउनुपर्छ। ठुलो बल्छी लिएर आएको छु। आइएम के भन्नु तपाईँहरूलाई, किस्मत चेक गर्नुपर्छ, पाउँछ कि पाउँदैन होइन। सो एक न एक दिन त पाइन्छ नि। फर्स्ट म चाहिँ यहाँदेखिबाट नाम्ने होइन। फर्स्ट एन्ड सबै मैले लगाइसकेको छु। एन्ड अब चाहिँ इन्तजार गर्नुपर्छ माछाको, फस्छ कि फस्दैन है। परेन। फर्स्ट टाइम थियो, अलिकति झट्का दियो, आज चारा खाइदिएछ। के? हेलो। फेल। Yo guys, finally after long time, 3 आवर्सको बादमा एउटा बामी चाहिँ पाइयो है यहाँ रे। आहा हा, बस्दा बस्दा गरेर फाइनली एउटा चाहिँ पाइयो यहाँ रे। आया कसम, ल ल ल ल, मर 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 मर, मर्दिनँ मर मर मर। हुइ। ए, बामी मछली। 3 घन्टा बटलेको बादमा देख काटी गेले पुरा। एकटा मिलले ले मर गेले। उफ, 2 बजी आयो, 2 बजी एखने मिलले एकटा देख, 5 बजी टाइम में। साला कखन से कुटुर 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 खाते रही। पाइली एकटा होले से ना देख, तोर से ही बड़ा है। ले। एन्ड गाइस, खुसी लाग्यो आफूलाई बहुत टाइमको बादमा, 2, 3, 4, 5, 3 घन्टा बस्नेको बादमा एउटा माछा पाएँ। दादाले त पाएको छैन, उहाँ रोकिरहेछ। एन्ड म फेरि लगाउने हो। उफ, फाइनली यो भिडियो चाहिँ क्याप्चर गर्नु पाउँदैन यस्तो टाइममा, यो बल्छी मार्दाखेरि चाहिँ एक्लै, किनकि माछाले फट्सै खाइदिन्छ नि त। हेरौँ मेरो बल्छीको चारा खाएकै रहेछ साला। त्यही भयो साथीहरू, एउटा पाइयो। अब चाहिँ म चाहिँ घरतिर लाग्नुपर्छ होइन। ए, मेरो माछा चाहिँ यसलाई चाहिँ चुट्टाएर बोक्नुपर्छ। अरे बामी गाइस, बामी। आहा, कति ठुलो है। चावर त हाँस्दैछ मलाई देखेर। उसको त निल 3 दिन भइसक्यो, 2 दिन भइसक्यो लगातार। हेर्नु, म चाहिँ आफ्नो धनुक लिएर जाने हो। मलाई यति नै दिएको रहेछ आज मेरो भागमा, र यतिमै खुसी हुनुपर्छ। यहाँबाट बेसी खोज्नु पनि हुन्न। चलो, let's go guys. चप्पलले चाहिँ बिगाऱ्यो हौ। सामै भइसक्यो, भिडियो पनि अपलोड गर्नु छ। छ्या, म पनि कस्तो पगला, चप्पल पनि उल्टा लगाएर आएँ। छ्या। बल्ल बल्ल घर पनि आइपुग्यो। यो चाहिँ बिहान मेलो बनाएको होइन, मेलो सेलो बनाएर अनि त्यसको बादमा चाहिँ एकछिन रेस्ट गरेर त्यहाँबाट फेरि बल्छी मार्नु गएको थिएँ। बादल चाहिँ बिउ सिउ हानिसकेको छ, पानी चाहिँ यो जग्गा जम्मै भयो नि, अलिक कम्ती हुनुपर्ने। उफ, रात पऱ्यो। के हो? बाह साला, कुबेर खाने, हाँ? कुबेर खाने, हाँ?
बिहान लडेर झन्डै आँखामा लागेन, यत्रो कुबिरहेको छु।
कहाँ?
पिरामा ठोकेर।
छे पिस बनाएर यसलाई पुरा झोल हाल्नु।
टमाटर लिएको छ, दुईटा हाल्नु, ग्रेभी बनाउन। भाइ।
ओइ, छि, यसले त खाँदा पो रहेछ।
फ्राई गऱ्यो, ग्रेभी हाल्यो।
यहाँ हेर, बामी माछाको अब एकदम फ्राई गर्ने यसलाई चाहिँ होइन। यहाँ तेल पनि गरम। ले त। चलो, हुन्छ। एन्ड गाइस, मेरो चाहिँ यहाँ होइन, बामीको झोल चाहिँ पाक्नु लागेको छ। वाउ, कस्तो मजा भयो। बामी माछाको झोल गाइस, बामी माछाको झोल। यहाँ चाहिँ मेरो बामीको झोल, अनि यहाँ चाहिँ छ प्याज, यहाँ चाहिँ छ गाइस च्वाचे है, दादाले लिएर आएको थियो। अनि बोजूहरूलाई चाहिँ आधा बामीको झोल, त्यसको बादमा के भन्छ अरे, बजारको माछा होइन।
पुरी रात।
भाइ झोल। सुँगुर खाने, सुँगुर। अन्त गाइस, मेरो बामीको झोल, मेरो त बामीको मुखबाट पानी निस्किसक्यो।
ओइ कुकुर, निस्कि।
होइन, बामीको एकदम A1 normal खालको भएको रहेछ। Check the moment. सुँगुर। होइन? चर्बी।
झोल खाने नि।
यो त एक गिलास निकाल्ने
सुइसक्यो।
मैले छोएकै छैन।
जाऊ होइन।
म माछा मात्रै खानु।
5000 दिनु भने 5000 दिनु भने।
त्यो 10 रुपियाँ खुद्रा।
40 रुपियाँले घुराइदिन्छ नि।
मैले भित्र राखेर आएँ नि।
बाबु, यो प्लेट राखेर।
के गर्नु?
यो साग।
यो।
हटाउ अरे।
ए, फेरि त्यता धुलो
होस्। कहाँ बस्छ दबाई अब सिधा?
सुबह
म त घरमा बनाइदिएँ।
हाम्रो पनि चुल्हामा चाहिँ पस्ने मान्छ, यस्तो रुममा बनाइन्छ। तर भित्रै भयो नि त त्यो पनि त।
ए, के गर्नु भन्नु त हाम्रो खानै हुँदैन।
कहिले कहिले।
मासु माछा पनि अलग अलग पैसा दिएर खाने रहेछ मान्छे त।
जानु अलग अलग बस्छन्।